यो दृश्य एकपटक निहालेर हेर्नुहोस् त। कुनै मासु पसलेले मासु काटिरहेको अनि वरिपरि थुप्रैवटा भुसिया कुकुरहरू कुन बेला मासु खान पाइएला भनेर दाउ हेरिरहेको, त्यही मासु पसलको वरिपरिको जमिनमा धुलो उडिरहेको, मासुमा त्यो धुलो परिरहेको, अनि कुन बेला पानी पर्छ र पानी परिसकेपछि त्यो मासु पसले कहाँ जाने हो त्यो चिन्ता उसको मुहारमा प्रष्टै देखिएको। यो दृश्य अन्त कहीँको नभएर भोजपुरको ऐतिहासिक नगर दिङ्ला बजार स्थित साप्ताहिक लाग्ने शनिबारे हटियाको दृश्य हो र शनिबारे हटियामा बजार भर्न आउने सामान्य जनताहरूको निम्ति मासु उपलब्ध गराउनको लागि मासु व्यवसायीहरूले मासु प्रशोधन गरिरहेको दृश्य, जहाँ अहिलेसम्म पनि एउटा राम्रो सुविधाजनक बदशाला निर्माण हुन सकिरहेको छैन। मैले यति दृश्य देखाइसकेपछि बाँकी गुनासो र समस्या के रहेको छ सुनौ तिनै मासु व्यवसायीहरूको मुखबाट। तपाईँको नाम चाहिँ के होला?
मेरो सुब्बा भन्छन्, कमलबहादुर भन्छन्।
ए, अनि यो यस्तो बिजोकमा पाखामा किन गर्नुभएको तपाईँको ठाउँ छैन मासु बनाउने?
मासु बनाउने ठाउँमा तल पहिरोमा बनाइदिएको थियो, अब कति करोड सक्यो होला, अहिले भत्केर पहिरो बिजोग छ। अब यो हेर्नु यस्तो छ मासु काट्ने ठाउँ।
तल भने चाहिँ कहाँ? नगरपालिका पछाडि हो?
पछाडि त्यो पहिरोमा बिना बित्ता पैसा खर्च गर्छन्, ठाउँ हेर्दैनन्।
त्यहाँ अहिले ठाउँै छैन, त्यहाँ भत्किसक्यो।
चलाक चुलुक छ नि त्यो, एकपल्ट चलाक चुलुक भएर फेरि त्यति नै खर्च गरेर फेरि चलाक चुलुक, अब पैसा सक्नु त छ नि।
अनि तपाईँहरूले बनाइदिनु फेरि भनेर भन्नु भएन?
यस्तो पाउनु पाइँदैन पुसै
त्यो कहाँ अब कहाँ कसले दिन्छ र, कहाँ कहाँ बनाउनु लाउनु
ए, अनि हप्तैपछि बनाउनुहुन्छ नि तपाईँहरू त होइन?
प्लास्टिक छैन नि,
बनाउँछ।
कति कर चाहिँ कति तिर्नुहुन्छ यहाँ?
नभए त उयो लाँदा हुन्थ्यो नि।
कर कति दिएको दाजु अघि?
ऊ त्यो पत्तल काट्नु मिल्दैन।
एउटा सुँगुरको 50।
एउटा ल्याएको कुरै नगरौँ न।
तपाईँहरूलाई बस्ने ठाउँ नै यहीँ तोकिदिएको हो नगरपालिकाले?
यहाँदेखि उँभो तोकिदिएको हो। आज यहाँ चाहिँ नि म थिइनँ, अब उहाँहरू नयाँ मान्छे उहाँदेखि ल्याउनु भएको, अनि यहीँ काटिहाल्नुपर्छ नि, आधा दिनलाई यहाँ काटिनु भन्नु, अब यहाँदेखि उँभो तोकिदिएको छ यो ठाडो लाइनमा छेउछेउ।
अनि यहाँ कुकुरले आएर तान्ने, अनि यो धुलो उडेर यस्तो हुने भएपछि यो अनि कसरी खानु?
ठाउँै यस्तो छ त के गर्नु त हामी।
अनि यो तपाईँहरूको के हो, बाध्यतै हो यस्तो पाखामा काट्नुपर्ने मासु?
यहाँ त अहिले बाध्यता हुन्छ नि, अब खै नगरपालिकाले अब खै केही व्यवस्था गरेको छैन। अब पैसा चाहिँ उठाउनु आउँछ,
कति तिर्नुभयो आज कर?
कर त 50 रुपियाँ एउटाको 50।
50 तिर्नुभयो एउटाको होइन? ए, अनि यो ठाउँ हामीलाई मासु काट्ने ठाउँ राम्रो व्यवस्थित बनाइदिनु भनेर तपाईँले भन्नु भएन?
ए बनाउने यहाँ कसले गर्ने र, खै कसले भन्ने, कसले अब सुन्ने, बसेको कुरा सुनेको छैन। अब व्यवस्था बजार लगाउने ठाउँै अब राम्रो व्यवस्था छैन। अब माथि कर त यहाँ काटेको त उठाउँछ,
कर त हप्तैपछि तिर्नुहुन्छ नि, बनाउँदै पछि? ए, अनि यो यहाँ जस्तै यो हिउँदमा त ठिकै हो, बर्खामा पानी पऱ्यो भने के गर्नुहुन्छ तपाईँहरू? अनि
पानी पऱ्यो भने त अब पाल लायो माथि ओतिने आफैले।
आफैले ओढाएर?
पहिले बच्चालाई तल बनाएको थियो, बगेर लथालिङ्ग भएको छ तलको चाहिँ।
तपाईँको नाम चाहिँ के हो?
मेरो रामजी राई हो, रामजी राई।
रामजी। ए, रामजी राई, हस्।
होइन, अब हामी नकाट्ने, अब नारायण चौकतिर जाने कुरा हुँदैछ।
नारायण चौध।
अब मेयर साहबलाई पनि भन्यौँ, हाकिम साहबलाई पनि भनेको, ट्याक्स उठाएको छ 50-50 रुपियाँ।
ए, पछि पनि भन्नुभयो?
यसो झुलामा गरेको मान्छेले खानु परेको छ होइन। अब पहिले पनि हामी पनि वार्ड सदस्य नै थियौँ, हामीले पैसा उठाएर तल बनाइयो, लडाइहाले, सय सय उठाएको थियो, त्यस्तै भइहाल्यो। अब अहिले चाहिँ भनेको मेयर साहबलाई भनेको यो तलतिर बनाइन्छ भन्नुभयो। अब काट्न यहीँ ठिक छ भन्नु, यहीँ ठिक छ भनियो। अब दुनियाँभरिको चाहिँ अब कोदा काउलेमा भयो होइन, अब गयामा भयो, झ्याउ पोखरी भयो, तुमलिङटार सबै त्यो बसेलाको कुरा राम्रो आइरहेछ, गरेको छ। तर दिङ्लामा चाहिँ के भएको, सर्वनामदा नगरपालिका हो, अब सडिएकै बनाएको हो कि, अब ट्याक्स चाहिँ हामीले दिएकै छौँ। अब यो के हो यो?
अनि यो धुलो उडेर यिनै धुलो उडिरहेछ, कुकुरले छेउछेउमा आएर तान्न खोज्छ होइन? अब यस्तो बिजोको अवस्थामा हामी खानेलाई पनि हेर्दाखेरि होइन?
होइन, तपाईँहरू अब एउटा मिडियाको मान्छे हो, तपाईँहरू पनि होइन मिडिया हो। अब हामीले गर्नुपर्ने के हो कि काट्दै नकाट भन्दा हुन्थ्यो, कि काट्ने व्यवस्था गरेदेखि कर पनि हामी तिर्नेवाला छौँ त, तिर्छौँ हामी। यो अलिकति व्यवसाय भएन।
कर उठाउनको निम्ति नगर प्रहरीहरू आउनुहुन्छ होला, उहाँहरूलाई बिचमा समस्या केही भन्नुहुन्न तपाईँहरूले?
आउनुहुन्छ, हामी उहाँले भनेको के छ भने हामी मेयर साहबलाई भन्छौँ, कुरा राखेर कुरा गर्छौँ। अब पैसा चाहिँ दिइहाल्नुहोस्, अब पैसा त दिएकै छौँ नि हामीले, आज पनि दियौँ, अस्ति पनि दिएको, दिएकै दिएकै छौँ।
ए,
अब यो के हो यो?
अनि तपाईँहरूलाई तल ठाउँ भत्केकै भयो भने तल रहेछ, तलै गएर बनाउँदा चाहिँ के हुन्थ्यो होला?
तल चाहिँ बनाउँदाखेरि किनभने हामी बजार व्यवसायको अलिकति दुर्गम भयो यहाँ। के अनि के छ भने पात बेच्ने, अङ्गारो बेच्ने, कोदालो कुट्नेले मान्छेले खान पाएन। बेच्ने मान्छेले यहाँ बिक्री बेट्टा गरेर यहाँ किन्न पायो नि त। तल भनेको खोजमा भयो,
बिचमा तल पनि बनाउनु भयो कि तपाईँहरूले? बनाउन चाहिँ
अनि बनाइसकेको धेरै हामीले 2-4 वर्षै चलायौँ। अब पानी आयो भने सलल बगिहाल्ने, त्यहाँको अब सबै फुटेर गएको छन्।
ए
त्यहीँको खामाखुट्टी त्यहीँको च्यादर ल्याएर यहाँ व्यवस्था गरिदिनुहोस् भन्दाखेरि अब अहिले टेर्नु भएको छैन, यस्तै हालत छ।
तपाईँहरूको यहाँ मासु बनाउँदै गर्दा गर्दै अब ठुलो पानी पऱ्यो भने चाहिँ के गर्नुहुन्छ? छानो त यस्तो रहेछ,
हामी अब आफै प्लास्टिक लिन्छौँ, आफै बस्छौँ।
आफै पलासी हाल्छौँ।
आफै प्लास्टिक किनेर। तल बनाइदिएकोमा चाहिँ छानो थियो होला होइन?
सानो छ, तिनको सानो छ।
ए
यहाँ चाहिँ हामी पाल हाल्छौँ आफै। अब यो हालत यस्तै भएको छ, अब धुलो मैलो पर्छ, के हुन्छ अब
लु भन्नु, पल्लो पनि जानु, पल्लो पनि साथीहरूले के भन्छ?
हुन्छ।
खाने मान्छे व्यवस्थित जङ्गलले खाएको खान पनि पाउँदैनन्, ढुङ्गा माटो पनि होला, काम पनि राम्रो भएको छैन। त्यो हो,
मासुको मूल्यमा चाहिँ तपाईँहरू सबै वल्लो पल्लो सबैले एउटै दरमा बेच्नुहुन्छ?
एउटै हो, एउटै हो।
एउटै हामी 500 र 300।
500 कस्तो मासुलाई 500, कस्तोलाई 300?
500 फल मासुमा त प्योर कलेजो मुट 500, सबै छाला छाला 300। छाला हुँदैन हाम्रोमा, करङ हुँदैन,
ए हड्डी मिसाएर चाहिँ?
हड्डी यस्तो अलि खुट्टा हुँदैन।
हड्डी मिसाएर चाहिँ कसरी?
300
300। हड्डी नमिसाई फल मासु मात्रै चाहिँ 500 होइन?
500।
ए
मासु व्यवसाय भनेको जस्तै हामी नेपाली जनताले मासु पहिलो प्राथमिकता मासु जसले पनि खानुपर्छ, खानै पर्ने पनि हो होइन। राँगा जो यो व्यवस्थापन गरेको थियो नगरपालिकाले, जुन व्यवस्थापन गरेको त्यो चाहिँ निष्क्रिय भएर गयो, त्यो बिग्रेर गयो होइन। त्यसपछिको नगरपालिकाले व्यवस्थापन गर्दै थियो भने त्यहाँ गएर हामीले गर्नुपर्ने हुन्थ्यो। यो त अहिले अवैधानिक ढङ्गले गरिरहेको छ होइन। नगरपालिकाले यसलाई सम्बन्धित तरिकाले यसलाई पानी या यसमा पिलसिल लगाइदिएर बत्ती चाहिएन हामीलाई, बत्तीको आवश्यक परेन। व्यवस्थित ढङ्ग गरिदिएको भए कर लिएको पनि एउटा उचित चाहिँ हामीलाई या सबै सर्वकोही जो गर्ने सहज हुन्थ्यो। यो नगरिदिएको अवस्थामा हामी अलिकति दुःखै पनि छ हजुर।
अनि यो आन्द्रा धुन ओर्नलाई पानी चाहिँ कहाँबाट व्यवस्था गर्नुहुन्छ?
पानी हामीले आफूले चाहिँ अब हामीले हेर्नु अब गिलेनमा बोकेर काहीँ काहीँ कसरी गरेर हामीले एकदम दुःखै गरेर चाहिँ गर्नु परेको छ हजुर।
ए त्यो गिलेनमै बोकेर ल्याउनु भएको हो?
हजुर हजुर, गिलेन हेर्नुहोस्, गिलेनबाट चुने गिलेन हुन्छ। यसको चाहिँ व्यवस्थापन नभएको कारणले यो कर त नगरपालिकाले लिन्छ। नगरपालिकाले कर लिइसके पश्चात यसलाई चाहिँ अलिकति व्यवस्थित गरिदिएदेखि हामीले पनि अलिकति आभारिक हुने थियौँ क्या।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम दुर्गाबहादुर साई।
दुर्गाबहादुर साई।
हजुर।
हस् हस् हुन्छ। मासु काट्ने ठाउँ चाहिँ तपाईँहरूलाई बनाइदिनु भएको अरे, तर त्यहाँ जानु भएन अरे के काट्नुलाई तपाईँहरू?
उहाँ त लडेर ऊ भइसकेको छ नि त, अनि कहाँ छैन नि।
अहिले छँदै छैन? ए
सबै बालुवामा गएर कर्मचारीले गएर हेर्नुपर्छ कि हामीले चाहिँ
उहाँ त भत्केर।
हजुर।
500 पैसा साट्नु पर्ने नि आउनुपर्छ। हामीले कतिपल्ट त्यो कुरा गरेर बोलिवरी सबै गरेर नाम नगरपालिकामा 5 पल्ट दिइसकेँ मैले।
ए के भन्नुहुन्छ त अनि मेयर उपमेयरहरू त्यहाँको हाकिमहरू चाहिँ?
अब कहिले काङ्ग्रेसको कहिले उहाँले कसो मेयर आउँछन्, केही कुरा नि अब उनीहरूले अब हुन्छ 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 ट्याक्स उठाउँछन्, त्यत्तिकै छोडिन्छ।
अनि तपाईँहरूले हामीले भोट दिएर जिताइसकेपछि त त्यो काङ्ग्रेस एमाले माओवादी भन्ने त हुँदैन होला नि हुन त होइन?
तर भए पनि एउटा सम्बन्धित ठाउँमा अब काहीँ त्यस्तो उपयुक्त हुने ठाउँमा चाहिँ गर्नुपर्छ नि त। अब खाँदबारीमा भच्चुरमा हेर्नुहोस् त कस्तो मजाको ठाउँ छ। त यहाँ चाहिँ दिङ्लामा चाहिँ सबै अब त्यो यहाँको मान्छेहरूले गर्छन्, के के गर्छन्, अब ठेका लिन्छन्, त्यत्तिकै गर्छन्।
ए तपाईँको नाम चाहिँ के हो?
मेरो कुलबार खड्की हो, मेरो 7 6 नम्बर 7।
कति नम्बर वार्ड? प्राय प्राय अब सधैँ नै गरिराख्नुहुन्छ नि गर्न त होइन?
हामी सधैँ गर्छौँ, हामीले सधैँपल्ट मेरो नाम कतिपल्ट दिइसकेँ मैले।
कर पनि हरेक हप्ता तिर्नुहुन्छ?
हामी 5-6 महिनामा तिर्ने पनि मेरो नाममा सबै छ, तिरेको छैन तलको।
ए मतलब तपाईँको नाममा बाँकी भनेर पनि राखेको रहेछ नतिरेकोले?
तल अब नतिर्ने भनेर राखिछोडेँ तलको। मैले त्यो 5 पल्ट नाम दिइसकेको छु।
सामान्यभन्दा सामान्य मान्छेहरू अर्थात् भुइँ मान्छेहरू, हामी गरिब किसानहरू, विद्यार्थीहरू जो निम्न वर्गका छौँ, हामीले मासु किनेर खाने पसलको हालत तपाईँले देखिहाल्नुभयो र ती मासु व्यवसायीहरूको कुरा पनि सुन्नुभयो। एकपटक कल्पना गर्नुहोस् त, हाम्रा ठुल्ठुला नेताहरू, हाम्रा अफिसरहरू, हाकिमहरू, अलिकति माथिल्लो दर्जाका कर्मचारीहरू, यहाँका मेयर उपमेयरहरू, यहाँका वडाध्यक्षहरू, जनप्रतिनिधिहरूको भान्सामा पनि यही बजारको मासु पाक्छ कि अर्को कुनै सुविधा सम्पन्न मासु पसलको मासु पाक्छ होला उहाँहरूको घरमा? जति पनि गुनासो यी मासु व्यवसायीहरूले गर्नुभएको छ, ती गुनासोहरूलाई, ती प्रश्नहरूलाई म सम्बन्धित निकायसम्म पुर्याउने प्रयत्न अर्को भिडियोमा गर्नेछु। अर्थात् अर्को भिडियोमा हामी यो शनिबारे हटिया व्यवस्थापन समितिको अध्यक्ष लगायतलाई यी प्रश्नहरू, उहाँहरूले राख्नुभएको यी गुनासाहरूलाई राखेर अर्को भिडियोमा जवाफदेहिताको खोजी गरेर आउनेछु। तबसम्मको लागि मञ्जुश्री अनलाइन हेर्दै गर्नुहोला।